पानी पार्ने कारण। झरी परेपछि हामी सजिलै बिर्सन्छौँ, झरी पर्यो भनेर बस्छौँ। तर झरी ढिला हुँदा, विशेष गरी खेती गरिरहेकाहरूका लागि त्यो नपरेको झरी नै छाती दुख्ने पीडा जस्तो लाग्छ। तर हरेक थोपा जुन सुक्खा खेतमा खस्छ, त्यसको पछाडि एउटा ठुलो मौन शक्ति हुन्छ। सूर्य पहिलो नजरमा देखिन्न होला, तर सम्पूर्ण पानीको चक्र चलाउने अदृश्य इन्जिन भनेको सूर्य नै हो। सूर्यको ताप नहुने हो भने आकाशमा बादल हुने थिएन, खोला बग्ने थिएन, हरियो बाली टिप्ने सपना पनि हुने थिएन। पानी पहाड चढ्छ, बादल बन्छ, फेरि झरी बन्छ। यो सारा चमत्कार सूर्यबाटै सुरु हुन्छ। यो प्रक्रिया कता कता विज्ञानको नियम झैँ देखिँदैन, तर त्योभन्दा गहिरो सन्तुलनले चलिरहेको हुन्छ। ऊर्जा, दबाव र रूपान्तरणको खेल हो यो। सूर्यले समुद्र, ताल, खोला अनि भिजेका माटोलाई तताउँछ। त्यसैले पानीको अति ससाना अणुहरू आकाशमा वाष्प बनाई उड्न थाल्छन्। देखिँदैनन् तर हराउँदैनन्। तातो हावाको सहारामा माथि चढ्छन्, पहाड नाघ्छन्, आकाशमै समुद्र बनेर बग्छन्। सूर्य नभएको भए पानी यस्तो गरी माथि कहिल्यै जान सक्दैन थियो। न पाइप छ, न मोटर छ, तर पानी चढ्दैछ। यो सबै सूर्यको मौन तान्ने शक्ति हो। तातो भएर समुद्रलाई नै बादल बनाउने छ। वाष्प जति माथि चढ्दै जान्छ त्यति चिसो लाग्छ, अनि त्यो वाष्प बादलमा परिणत हुन्छ। यो परिणत हुने तौर तरिकालाई भूगोल भनिन्छ। भूगोल हावा अनि सूर्यको तापले निर्धारण गर्छ। पहाडको टाकुरामा बढी बादल लाग्ने कारण के हो भने हावा चढ्दै गर्दा छिट्टै चिसिन्छ। त्यसैले वर्षा ऋतुमा पहाडले बादल अँगाल्छ, अनि त्यही भएर पुराना मान्यतामा टाकुरा र हिमाललाई पवित्र मानिन्छ। त्यो त आकाश नजिकैको ठाउँ हो, झरीको घर हो र पृथ्वी र आकाश बीचको मौन संवाद हो। तर सबैभन्दा अचम्म लाग्ने कुरा के छ भने वर्षाको क्रम संसारभरि लगभग नियमित छ। हरेक वर्ष थोरै अगाडि पछाडि भए पनि झरी आइहाल्छ। किसानहरू सधैँ आकाश हेर्छन्। झरी ढिला भए गाउँमा चिन्ता छाउँछ, खेत सुक्छ। मलाई याद छ, त्यस्तो बेला हामी इन्द्रदेवलाई सम्झिन्थ्यौँ, खोला किनार पुग्थ्यौँ, फुल चढाउँथ्यौँ, प्रार्थना गर्थ्यौँ। झरी कहिले ढिला आउँथ्यो, तर आउँथ्यो। प्रकृतिले मानव हामीसँग केही वाचा गरे झैँ लाग्थ्यो। त्यो नियमितता आकस्मिक थिएन। सूर्यले लगातार पृथ्वीलाई तताइरहेको छ, जसले वाष्पीकरण र वर्षाको सन्तुलन मिलाइरहेको छ। सूर्यले हावाको चाल पनि चलाइरहेको छ। समुद्रबाट जमिनसम्म पानी ल्याइरहन्छ। यही भएर दक्षिण एसियामा मनसुन हावाले धेरै झरी ल्याउँछ, तर मरुभूमिमा भने सुक्खा नै रहन्छ। कहिलेकाहीँ बादलले ठुलो असिना पनि बोक्छ। मान्छेको मुठी जत्रो यस्तो बरफ आकाशमा कसरी टिकेको होला? त्यो पनि सूर्यकै ऊर्जाबाट चलेको तागतिलो हावाले माथि माथि उचाल्छ। असम्भव जस्तो लाग्ने कुरा पनि आकाशमा बरफ झुन्डिएको सूर्य ऊर्जा, हावाको दबाव अनि पृथ्वीको अनौठो डिजाइनले सम्भव बनाएको हो। अफ्रिका, एसिया, अमेरिका, जहाँ जहाँ पृथ्वी छ, सूर्यले पानीको चक्र घुमाइरहेको छ। झरी परिरहन्छ, खोला बगिरहन्छन्, भूमिगत पानीको भण्डार भरिँदै जान्छ। अवश्य कतै कतै फेरबदल हुन्छ, तर समग्र प्रणाली फेरि पनि जीवनको सेवा गर्छ बारम्बार। सूर्यले आफै झरी पार्दैन, तर त्यो झरी बन्ने सबै औजार दिन्छ। तातोपन वाष्प बनाउन, दबावमाथि उठाउन, चिसो बादल बनाउन अनि ऊर्जा गति चलाउन। त्यसैले जब हामी बादल देख्छौँ या लामो प्रतीक्षापछिको पहिलो छिटा हाम्रो अनुहारमा खस्छ, यो कुनै संयोग होइन। यो त सूर्यले दिएको पहिलो उपहार हो। समुद्रबाट उचालेको, आकाशमा रूपान्तरण गरिएको अनि जमिनलाई सिञ्चन गर्न फर्काइएको। यो चक्र बारम्बार दोहोरिन्छ। यो मौन र नियमित प्रक्रिया देखाउँछ कि जीवन केवल पानीमा होइन, तर लय र धैर्य र सन्तुलनमा भर पर्छ। सूर्य हरेक दिन उस्तै गरी चम्किन्छ, तर त्यसले संसार हल्लिन्छ। उही बादल बनाउँछ जसले आफूलाई ढाकिदिन्छ, उही झरी खसाउँछ जसले आफ्नै तातोपनलाई शान्त पार्छ। अनि यही सबै भएर हामी बाँचिरहेका छौँ। सिर्फ सहज जीवन होइन, तर आश्चर्य, श्रद्धा अनि कृतज्ञतासहित।